हालेलुया, जय मसीह। आरामै हुनुहुन्छ प्रियहरू? आउनुहोस् फेरि हामी हेरौँ शमूएलको पुस्तकबाट। प्रियहरू, अघि पनि भने तपाईँले अर्को भिडियो हेर्नुहोस्। आज धेरै मान्छेहरू चाहिँ धेरै पढेको मान्छेहरू हुनुहुन्छ अनि बाइबलको वचनहरू पढ्नुहुन्छ अनि बुझ्नु हुँदैन है, अनिखेर विरोध गर्नुहुन्छ, ए तिमीहरूको बाइबलमा त यस्तो कुरा लेखेको छ भन्नुहुन्छ है। ठिक छ, तपाईँलाई बताउन चाहन्छु। अनि धेरैले भन्छ तिमीहरूको बाइबलमा त आफ्नै छोराले, दाउदको छोरा अब्सालोमले आफ्नै बाउको श्रीमतीसँग त खुल्लम खुल्ला सबैले देख्ने गरी शारीरिक सम्बन्ध बनायो। दोस्रो सामुएल 16:22 पढेरै सुनाउनुहुन्छ। हालेलुया। देखाउनु पनि हुन्छ भिडियो यसरी फेसबुकमा। यस हो प्रियहरू, दाउदको छोरा अब्सालोमले दाउदकै श्रीमतीलाई 10 जनालाई सबैको सामु खुल्ला खुल्ला देख्ने गरी शारीरिक सम्बन्ध बनायो। त्यो पनि आफ्नै बाउलाई चाहिँ शर्ममा पार्न, हेरिस् तिमीहरूको बाइबलमा यस्तो कुरा लेखेको छ भन्नुहुन्छ होइन मान्छेहरूले। अनि म हेर्छु क्या भिडियो पनि, अनि म भन्छु प्रभु मैले पहिले नबुझ्दा यस्तै गर्थेँ, अनि त्यो जसले बुझ्नु भएको छैन उहाँलाई क्षमा गरिदिनुहोस्, किनकि उहाँ अनजान हुनुहुन्छ। अनि त्यो परमेश्वरले पनि बुझ्नुहुन्छ, उहाँलाई थाहा छ परमेश्वरलाई, किनकि मानिसलाई धेरै प्रेम गर्नुहुन्छ नि त, अनि मानिसले बुझ्दैन होला, उहाँले पनि केही वास्ता गर्नु हुँदैन। एक दिन मेरो छोराले बुझ्नेछ भन्नुहुन्छ, मेरो छोरीले बुझ्नुहुनेछ। हालेलुया। हो प्रियहरू, अब्सालोमले दाउदको आफ्नै बाउको श्रीमतीलाई खुल्लम खुल्ला 10 जनालाई शारीरिक सम्बन्ध बनायो। बाइबलमा छ, लेखेको हो। यसको मतलब छाडा कुरा होइन। यो चाहिँ किन लेखियो भन्दा नि, पहिलो सामुएल 11 अध्यायमा दाउदले अर्काको श्रीमती बत्सेवालाई चाहिँ बिहे गर्यो, आफूले शारीरिक सम्बन्ध बनाएर उसको श्रीमानलाई पनि मारेको कारणले चाहिँ नि फेरि यो घटना भएको हो। अनि यो चाहिँ पाप हो, त्यति मात्र होइन, त्यो दाउदले आफ्नो अर्काको श्रीमतीलाई ल्याएर शारीरिक सम्बन्ध बनायो, त्यतिमा त्यो कारणले चाहिँ उसको जन्मेको छोरा पनि मर्यो। त्यसको कारण दाउदको छोरा अम्नोनले तामारलाई बलात्कार गरेर बिगार्यो। यही अब्सालोमले अम्नोनलाई हत्या गर्यो। यही अब्सालोमले दाउदलाई खेदायो। यही अब्सालोमले दाउदकै छोराले उसको श्रीमतीलाई, दाउदको आफ्नो पिताको श्रीमतीलाई खुल्लम खुल्ला सबैले देख्ने गरी शारीरिक सम्बन्ध बनायो। बाइबलमा छ। यो कुरा चाहिँ पाप हो। हालेलुया। यो कुरा पाप हो। त्यही भएर यीशु मसीह आउनुभएको प्रियहरू, तपाईँले बुझ्नुहोस् यीशु ख्रीष्ट किन आउनुभयो। कारण मानिसले पाप गर्यो। यो दाउदको पापको कारण यसको परिवारमा पाप, त्यो पाप चाहिँ सारा संसार फैलिएको कारणले चाहिँ प्रियहरू यीशु ख्रीष्टले त्यो पापलाई मेट्न आउनुभयो, हरण गर्नुको लागि। हालेलुया। बाइबलमा लेखेको हो छ। यसको मतलब परमेश्वरले गर्नु लागेको होइन। तैँले तेरो बाउको श्रीमतीलाई बलात्कार गर, तेरो बहिनीलाई बलात्कार गर, तैँले अर्काको श्रीमतीले भनेको होइन। त्यो त गलत हो, परमेश्वरको दृष्टिमा पाप हो। परमेश्वरले कसैलाई गर्नु लागेको होइन। अर्को भिडियोमा दुईजना दिदी बहिनीले आफ्नो बुवासँग शारीरिक सम्बन्ध बनाएको परमेश्वरले स्वर्गबाट भनेको होइन, उनीहरूले आफै निर्णय गर्यो। त्यो कुरा लेखियो। किन लेखियो भन्दाखेरि यो कुरा पाप हो प्रियहरू। यो कुरा पाप भएको कारण येशू ख्रीष्ट मानिस बन्नु पर्यो। अनि मानिस बनेर चाहिँ मानिसको पाप क्षमाको लागि रगत बगाउनु पर्यो। किन, कसरी त हामीले भन्न सक्थ्यौँ नलेखेको भए? कसरी, कहाँ लेखेको छ अनि कसरी भन्ने? यहाँ लेख्यो यी यसरी। ए हो त, यो त डरलाग्दो पाप हो। आफ्नै बाउको श्रीमतीसँग शारीरिक सम्बन्ध बनाउनु, आफ्नै बहिनीलाई बलात्कार गर्नु, भाइलाई मार्नु, अर्काको श्रीमतीलाई बिहे गर्नु, त्यसको श्रीमानलाई मार्नु हो त गलत हो। यहाँ परमेश्वरले बताउनु भयो यो गलत हो। अनि यीशु ख्रीष्ट आउनुभएको किन आउनुभएको त त्यो पापबाट चाहिँ उद्धार गर्नको लागि। हालेलुया। प्रियहरू, आज तपाईँलाई यो सन्देश दिन्छु, यीशु मसीहको जीवनलाई पढ्नुहोस् अनि बुझ्नुहुन्छ। यीशुलाई महिमा होस्। हालेलुया। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो। जय मसीह।